पछाडि 3:30 बजे काठमाडौँबाट निस्केको थिएँ। अनि बिचमा धादिङमा एउटा सानो छोटो साथीहरू, पार्टीकै साथीहरूसँग छलफल पछाडि राति 10 बजीतिर चितवन आइपुगेको थिएँ। अनि मैले आउँदै गर्दा चाहिँ जिल्ला सभापतिज्यूलाई, विशेष गरी म चितवनमा आइसके पछाडि चितवनमा हुनुभएका नेताहरूसँग जोसँग समय छ, जोसँग अत्यन्तै उहाँहरू फुर्सद मिल्ने साथीहरूलाई मात्रै, कसैलाई पनि जबरजस्ती नगरिकन, किन यो अहिले अलिकति व्यस्त हुने समय पनि हो, मिल्ने साथीहरूसँग बिहान एकैछिन म 9 बजे तपाईँको यो 24 कोटीमा हस्ताक्षर सङ्कलन बुथमा एकचोटि पुगेर त्यसपछि धादिङ जाने कार्यक्रम भएको हुनाले त्योभन्दा अगाडि मिल्छ भने एकछिन बसौँ भनेर आएको। संयोगले रत्नगरको यो नयाँ अफिस सम्भवतः यहाँहरूको भर्खरै सुरु गर्नुभयो जस्तो लाग्छ। यसमा मैले आफूले उपस्थिति जनाउन पाएकोमा म अत्यन्तै खुसी छु। किन यो साथीहरूको जुन प्रयास छ हरेक क्षेत्रमा, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु केन्द्रको तर्फबाट। पार्टी सभापति आज बाहिर हुनुहुन्थ्यो भने मभन्दा अगाडि सभापति नै आउनुपर्ने जिम्मेवारी हुन सक्थ्यो चितवनको हकमा। तर पनि तपाईँहरूलाई सभापतिको अभावको महसुस कहिल्यै नहोस् भन्ने मेरो जहिले पनि यो एउटा प्रतिज्ञा पनि छ। म विशेष गरी चितवनले सिकाएका हरेक कुराहरू देशले सिक्नुपर्ने हाम्रो लागि इपिसेन्टरको रूपमा हामीले चितवनलाई लिएका छौँ। र यो चाहिँ चितवन क्षेत्र नम्बर 2 मात्रै होइन, हजुरहरूले त्यसरी कहिल्यै बुझ्नु हुँदैन। चितवनको सबै जनताको साथले गर्दाखेरि 2 नम्बर क्षेत्र जितिएको हो। त्यसै गरी चितवनको तिनटै क्षेत्रको साथीहरूले गर्दाखेरि 1 नम्बर जितिएको हो। र बाँकी त्यस 3 नम्बरलाई आगामी निर्वाचनमा हामी तिनवटै निर्वाचन क्षेत्रमा सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचन, त्यसपछि स्थानीय निर्वाचनमा निर्वाचित हुनको लागि हामी चितवनको एक ढिका भएर लाग्नुपर्ने त्यो हाम्रो अहिले अपरिहार्य हो। त्यस कारणले चाहिँ यहाँ आएको बेलामा साथीहरूसँग यसो भेटघाट गरौँ। केही साथीहरूको जिज्ञासाहरू छ भनेदेखि पक्कै पनि मसँग भएको 1 घन्टाको समयले केही साथीहरूले नयाँ कुरा सुनि थाहा पाइदिनु भयो अथवा हामीलाई केही कुरा सिकाएर पठाइदिनु भयो भने यो सिक्ने र सिकाउने क्रम जीवनभर चलिरहन्छ। त्यस कारणले केन्द्रीय नेतृत्व भन्दैमा अर्कै एकदम चन्द्रमा हुने अनि तपाईँ स्थानीय नेतृत्व भनेपछि एकदमै त्यो तपाईँको सागर सतह हुने भन्ने बुझाइबाट हामी एकदमै टाढा जानुपर्छ। अन्य राजनीतिक दलहरूले के गरिरहेका छन्, कस्तो छ उहाँहरूको भन्ने कुरामा हामी धेरै अल्मलिनु हुँदैन। मैले जहिले पनि भन्ने गरेको, हामी अगाडि र पछाडि भन्दा पनि हामी सँगै हिँड्न सक्यौँ भने केन्द्रीय नेतृत्व होला, प्रादेशिक नेतृत्व होला, जिल्ला, पालिका, निर्वाचन क्षेत्र होला, सबै नेतृत्वका साथीहरू चाहिँ सँगैसँगै हामी हिँड्न सक्यौँ भनेदेखि अलिक छिटो र अलिक व्यवस्थित भएर पुग्न सकिन्छ भन्ने मेरो र पार्टीको बुझाइ छ। मैले यहाँहरूसँग त्यही समयको सदुपयोग र यहाँहरूसँग केही कुराहरू सुनौँ र आफ्ना केही कुराहरू सुनाउँ भनेर त्यति मात्र, विशेष केही पनि छैन। यहाँहरूले यसलाई धेरै फर्मालिटीमा पनि जानु पर्दैन। आफूलाई लागेका कुनै जिज्ञासाहरू छ जुनले पार्टी निर्माणमा अर्थ राख्छ। अब धेरै यो व्यक्तिगत टीका टिप्पणीतिर हामी नजाउँ। मैले जहिले पनि मेरो आफ्नो मन्तव्यमा भन्ने गरेको छु, 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीमा 10 वर्षसम्म यदि आन्तरिक लडाइँ हामी गऱ्यौँ भने मलाई त थाहा छैन त्यो लडाइँ सुरु गर्ने साथीको हालत के हुन्छ भनेर। त्यस कारणले म चाहिँ यो कुरामा के एकदमै निश्चिन्त भएर अगाडि बढ्नुपर्छ हामीहरू भने, पार्टी सभापतिले जीवनमा उत्कृष्ट जीवन बिताउँदा बिताउँदै राजनीतिमा केही परिवर्तन गर्छु भनेर राजनीतिमा प्रवेश गरेको मान्छे एकाएक कारागारमा बस्नुपर्ने अवस्थामा पुगेको छ भने त्यो यदि उहाँले गल्ती नै गर्नुभएको थियो भने राजनीतिमा आएको 1 वर्षसम्म पनि उहाँमाथि चाहिँ चार्ज गर्ने ठाउँहरू थियो, जति बेलासम्म जीवी राई यही देशमा थियो। तर तपाईँको त्यति बेलासम्म त केही चार्ज भएन उहाँमाथि भने जब जीवी राई यो देशबाट विदेशमा भगाइयो त्यसपछि चाहिँ पार्टी सभापतिमाथि गरिएको यो आक्रमण चाहिँ यो चाहिँ पार्टी सभापतिले गरेको कुनै गल्तीले गरेको आक्रमण होइन भन्ने कुरा अब हामीले बहस गरिरहनु पर्दैन। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ शक्ति जन्मियो यो देशमा, जुन शक्तिले चाहिँ यो देशमा लामो समयदेखि राज गरिरहेको, अब दिनदहाडै तपाईँको बालवाला मन्त्रीहरूले चाहिँ दिनदहाडै खुलेआम घुसकाण्ड गरेको देश आज पनि गरिरहेका छ। अनि त्यसको त अन्त्य हुने भयो। त्यसको त्यो जुन एउटा त्रासले, त्यो भयले मात्रै सभापतिमाथि आज यत्रो प्रहार भइरहेको छ भने यदि हामी आन्तरिक लडाइँमा लाग्यौँ, आन्तरिक तपाईँको चाहिँ तानातानमा लाग्यौँ भने सायदै जीवनमा रवि लामिछानेमाथि त्यति बेला चाहिँ ठुलो घात हुन्छ, त्यति बेला चाहिँ ठुलो अपराध हुन्छ। त्यस कारणले हामीले यो झुकिन हुँदैन। त्यस कारणले कोही साथीभाइबाट त्यस्तो प्रस्तावै आए पनि, कोही साथीभाइबाट त्यस्तो बहस चले पनि त्यो बहसै हामीले ट्विस्ट गरेर नयाँ बहसमा जानुपर्छ भन्ने मेरो बुझाइ हो। त्यस कारणले हामीले कुन दुःख गरेर राष्ट्रिय स्वतन्त्र पार्टी इस्टाब्लिस भएको छ, मान्छेले भन्दै गर्दाखेरि कहिलेकाहीँ मलाई पनि बिल गेट्स जस्तो अथवा चाहिँ ट्रम्प जस्तो धनी भनेर सोच्दा रहेछन्, तर म त्यस्तो केही होइन। म धादिङमा जन्मिएको साधारण आफै चाहिँ कन्दमूल बेचेर हुर्किएको, पढेर हुर्किएको मान्छे र म आफैले दुःख गरेर हुर्किएको मान्छे। मसँग जे भएको तपाईँहरू जस्तै साथीबाट उठाएको 1000, 2000, 4000ले हामी पार्टी यहाँसम्म चल्दै आयो। मैले पनि करोडौँ केही पनि पार्टीलाई दिएको छैन। तर अब अघिल्लो पङ्क्तिमा जो बस्यो आखिरी पहिला गोली लाग्ने त अघिल्लो पङ्क्तिलाई नै हो। त्यस कारणले कमान्डरहरू आफू जोगिएर पछाडिको चाहिँ सेनाहरूलाई जोगाउने हो। त्यस कारणले मेरो चिया अलिक पछि गरिदिउँ जस्तो लाग्यो।
एकछिन राम सर, एकैछिन हल्ला भयो, चिया पछि गरौँ त।
सर चिया अलिक पछि गरौँ, चिया अलिक पछि गरौँ सर, केही छैन, अलिक चिसो खाना नि मजा आउँछ।
चिया पछि गरौँ अहिले।
चितवन मलाई विशेष गरी मैले जहिले पनि म आउन भ्याउँछु भ्याउँदिनँ त्यो आफ्नो ठाउँमा छ, तर चितवन चाहिँ आफैमा अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। म हजुरहरूलाई नेतागणहरूलाई म एकदमै विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, हामीले बोल्ने बोली, हामीले लेख्ने लेखाइ, हामीले गर्ने व्यवहार रास्वपा हो। त्यस कारणले चितवन आफैमा संसारले चितवनको जनतालाई पहिला हेरिराखेको छ। त्यस कारणले रास्वपा इस्टाब्लिस त भयो, केन्द्र यसको केन्द्रीय कार्यालय काठमाडौँमा छ, तर रास्वपा भन्ने बित्तिकै चितवन भन्ने सम्झिन थालेछ। भनेको त्यसको सम्बन्ध चाहिँ यसरी गाँसियो कि चितवनले चाहिँ अब त्यो त्यहाँबाट भाग्न पाउँदैन। चितवन आफैमा बहुत जिम्मेवार छ, चितवनको जनताहरू आफैमा बहुत जिम्मेवार छ। त्यस कारणले यो चाहिँ चितवन जिल्ला पुरै त्यति महत्त्वपूर्ण छ। त्यस कारणले म साथीहरूलाई यहाँ अग्रज चाहिँ हामीसँग प्रशिक्षण विभागको साथीहरूदेखि लिएर गएर केन्द्रीय सदस्यहरूदेखि लिएर गएर हिजो चाहिँ तपाईँको के अरे सुरुको चुनावमा जति बेला हामी उपस्थित भएको थियौँ त्यति बेला चाहिँ को हो चिनेको छैन, के हो घन्टी भनेको थाहा छैन, तपाईँको चाहिँ कस्ता नेताहरू आउँछन् थाहा छैन। त्यो अवस्थामा तपाईँको चाहिँ घरबाट परिवार लिएर निस्केका चाहिँ आमाहरू यही चितवनमा हुनुहुन्छ, बुवाहरू यही चितवनमा हुनुहुन्छ, साना भाइ बहिनीहरू यही चितवनमा हुनुहुन्छ। त्यस कारणले चाहिँ चितवनको यो महत्त्वलाई म चाहिँ जहिले पनि सम्मान गरिरहन पाऊँ र केन्द्रले चाहिँ हामीले बहस गर्दै गर्दा नि चितवनलाई हेर न, चितवनको जिल्ला समितिलाई हेर, चितवनको नगरका समितिहरूलाई हेर, वडाको समितिलाई हेर, त्यहाँको निर्वाचन क्षेत्रको समितिलाई हेर, त्यहाँको एक एकजना नेतालाई हेर भनेर हामीले केन्द्रका बैठकहरूमा होला, अन्य प्रदेशका बैठकहरूमा, जिल्लाका बैठकहरूमा बहस गर्न पाउने किसिमको इन्भाइरोमेन्ट बनिदियोस्। चितवनबाट त्यसमा कहीँ कतै चाहिँ दाग नलागिदियोस्। मेरो एकदमै सबै साथीहरूलाई, उपस्थित साथीहरूलाई, किन तपाईँहरूले एकदमै नेतृत्वकर्ता भइसके, अघिल्लो पङ्क्तिमा आइसक्न लाग्नुभएको साथीहरू भएको हुनाले तपाईँहरूमाथि त्यो जिम्मेवारी छ साथीहरू। मैले चाहिँ यसलाई यो भन्नका लागि, तपाईँहरूसँग कुनै कन्भिन्स गर्नका लागि, तपाईँहरूसँग मैले कुनै ताली खानको लागि यो होइन, यो चाहिँ यसको रियलिस्टिक नै यही हो। किनभने अहिले सामाजिक सञ्जालमा पछिल्लो समय रास्वपाले गरेको व्यवहारमाथि पनि प्रश्न उठिरहेछ। हामी यसलाई नजरअन्दाज गर्न हुँदैन। रास्वपाको पार्टी सभापति त्यो परिकल्पना गरेकै छैन। आज उहाँ कारागारमा हुनुहुन्छ, कहिलेकाहीँ पीडा होला, कहिलेकाहीँ अब कारागार बसिरहेछ रवि लामिछाने। हामी परिकल्पना गरौँ एकछिन, जसले यो देशमा दिदीबहिनीलाई, दाजुभाइलाई, बाआमालाई उद्धारका लागि होटलका कोठा कोठा फोरेर उद्धार गरेको, विदेशका गल्ली गल्लीमा पुगेर उद्धार गरेको, तपाईँ कोठी कोठीमा पुगेर उद्धार गरेको मान्छे, कोभिडमा आफ्नो ज्यान माया मारेको मान्छे, कालीकोटमा त्यसरी अस्पताल बनाएको मान्छे, मधेसमा बच्चा दाह संस्कार गर्ने ठाउँ नहुँदा घर बनाएको मान्छे, त्यो मान्छेलाई कारागारमा पठाएको छ सरकारले। भने यस्तो बेलामा राजनीतिक खिचातानीमा चाहिँ हामीहरू लाग्नु हुँदैन। हामी फागुनमा महाधिवेशन यही चितवनमा गर्ने भनेर हामीले भनिसकेका छौँ। तपाईँहरूको जिम्मेवारी कति ठुलो होला, त्यस कारणले चितवनले के सन्देश दिनुपर्ला, चितवनबाट दिनुपर्ने अनुशासन कस्तो होला रास्वपाको पहिलो महाधिवेशन चितवनमा हुनु भनेको आफैमा कति गर्वको विषय छ हाम्रा लागि। चितवनको अर्थतन्त्रमा त्यसले अर्थ राख्छ, चितवनको प्रचार प्रसारमा त्यसले अर्थ राख्छ, त्यसले चाहिँ हाम्रो आन्तरिक पर्यटनमा त्यसले अर्थ राख्छ। देशभरिको साथीहरूको उपस्थिति भएर अब विदेशबाट हेरिन्छ, संसारभरिबाट नेपालीहरूले हाम्रो चाहिँ तपाईँको महाधिवेशनलाई हेर्ने त्यो अवस्था छ। त्यस कारणले आजैदेखि साथीहरूको एक्टिभिटीहरूलाई म नजिकबाट निहालिरहेको हुन्छु। म केन्द्रमा बसेर व्यस्त भएर काम गरिरहँदाखेरि पनि मैले त्यति धेरै चितवनको विषयमा बोलिरहनुको कारण चाहिँ म चितवनलाई नजिकबाट वाच गरिरहेको हुन्छु, चितवनको नेताहरूलाई नजिकबाट वाच गरिरहेको हुन्छु। त्यस कारणले चाहिँ यो हाम्रो जिम्मेवारी रवि लामिछानेको एउटा नासो मैले बोकिरहेको हो। म पार्टी सभापति होइन र हुँदिनँ पनि।
पार्टी सभापति रवि लामिछाने नै हो। अनि रवि लामिछानेको नासो मैले उहाँलाई नै बुझाउनको लागि त मैले देशैभरिका नेताहरूको अनुशासन, नेताहरूले गरेको व्यवहार, नेताहरूले गरेको तयारी, अर्को निर्वाचनमा हामीले देखाउनु पर्ने जिम्मेवारी, हाम्रो उपस्थिति हुनुपर्ने, यो चाहिँ हाम्रो बहुत महत्त्वपूर्ण छ। त्यस यसमा चाहिँ मैले 2 दिन अगाडि यो चाहिँ तपाईँको विपदको विषयलाई लिएर एउटा विज्ञप्ति पनि सार्वजनिक गरेको छु, तपाईँहरू अपडेटै हुनुहोला। भनेको हामी एक स्टेप अगाडि हुनुपर्छ, हामी जहिले पनि एक स्टेप अगाडि हुनुपर्छ, तब मात्रै नेतृत्व हो। त्यस यो वडाको होस्, निर्वाचन क्षेत्रको होस्, पालिकाको होस्, जिल्लाको होस्, प्रदेशको होस्, केन्द्रको होस्, सबै र विभिन्न विभागीय जिम्मेवारी लिएर बस्नुभएको साथी पनि त्यही हो। त्यस कारणले हामी चाहिँ मैले जिम्मेवारी पाएँ कि पाइनँ, म चाहिँ मेरो नाम आयो कि आएन, म आसन ग्रहणमा मेरो नाम छुट्यो कि छुटेन, यस्ता कुरा झिनामसिना कुरामा हामी अल्मलिनु हुँदैन। हामी चाहिँ एउटा यस्तो तपाईँको साधनमा यात्रा गरिरहेका छौँ जसको ब्याक गियर छैन। हरेक गाडीको ब्याक गियर हुन्छ, तर हामी चढेको गाडीमा ब्याक गियर छैन। हामीसँग अगाडि जाने मात्रै गियर भएको गाडीमा सवार गर्दैछौँ हामीहरू। रास्वपाले त्यो सवार गरिरहेका छ। आज हरेक मुद्दा तपाईँले हेर्नुहोस्, हामीले इस्टाब्लिस गर्न देलान् या नदेलान्, तपाईँ सदनमा उठेका हरेक मुद्दा, यो देशका हरेक चाहिँ घटना, हरेक अपराधको पछाडि सबभन्दा पहिला रास्वपाले चाहिँ औँला उठाइरहेको छ। रास्वपाले हाम्रो कामै त्यही हो। आज हामी त्यसलाई चाहिँ कारवाही गर्न नसकौँला, त्यसलाई छानबिन गर्न नसकौँला, तर त्यसलाई उजागर गर्ने जिम्मेवारी चाहिँ हाम्रो हो नि। हामीले उजागर गरेको कारणले कमसेकम यो देशमा कोही न कोही त मान्छेहरू होला नि त, राम्रा मान्छे, जसले गर्दा अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने जमात त होला नि त नागरिक समाजमा। त्यस कारणले त्यसलाई देखाउने हामीले गरिरहेका छौँ। त्यस कारणले अहिले नेताहरूलाई यो इस्टाब्लिस गर्ने बेला पनि यही बेला हो। हामीले वडादेखि अनि घर दैलोमा पुगेर हामीले गर्नुपर्ने, हामी को हौँ, रास्वपा को हौँ, रास्वपाको आचार संहिता के हो, रास्वपा कस्तो हुनुपर्छ, यो भन्दै हिँड्ने हाम्रो समय अहिले हो। त्यस कारणले चाहिँ हामी अब 20 महिना पछाडि स्थानीय निर्वाचनको कुरा छ, 30 महिना पछाडि सङ्घीय प्रादेशिक निर्वाचनको कुरा छ। हेर्दा हेर्दै हामी चाहिँ पार्टी खोलेपछि 5 महिना पछाडि चितवनमा, 6 महिना पछाडि चितवनमा निर्वाचन भए जस्तै अब 20 महिना पछाडि त स्थानीय निर्वाचन छ भन्दा भन्दै हामी त यति हतारमा पुगिसकेका छौँ। त्यही भएर साथीहरूलाई चाहिँ म सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हरेक घरमा हाम्रो साथीहरू, हरेक नागरिकको घरमा हाम्रो साथीहरू पुग्नु पर्यो। रास्वपा भनेको के हो? अहिलेको हामी हस्ताक्षर अभियान गरिरहेछौँ। हस्ताक्षर अभियान हिजो म आउँदै गर्दाखेरि गोर्खाको एउटा गाउँबाट फोन आएको थियो, खोइ त गाउँमा तिमीहरूले त कोही पठाएनौ, गाउँमा छैनै क्या हो भनेर चाहिँ गाउँको चाहिँ हाम्रो चाहिँ शुभचिन्तकहरूले चाहिँ फोन गर्नुभएको छ। हस्ताक्षर सङ्कलन गर्न गाउँमा पनि आउनुभयो। तपाईँहरूले चाहिँ सानो बरु माइक लिएर, हाते माइक हुन्छ लिएर गाउँमा एक दिन चाहिँ एक दिन बिहान 2 घन्टा एउटा गाउँमा, एक दिन बिहान 2 घन्टा एउटा गाउँमा ल हामी हस्ताक्षर सङ्कलनमा आएका छौँ, हजुरलाई इच्छा छ भने आएर ऐक्यबद्धता जनाइदिनु होला। हामी कसैलाई जबरजस्ती गर्नु पर्दैन, कसैसँग हामीले सहयोग माग्न जबरजस्ती गर्नु पर्दैन। जसले सक्नुहुन्छ, जसले चाहनुहुन्छ उहाँले गर्ने हो। किन यो देश बन्यो भने सबैको बालबच्चाको लागि चाहिँ सुख शान्ति समृद्धि हुन्छ। सुशासन भयो भने हाम्रा दिदीबहिनी, हाम्रा बाआमा जति बेला जहाँ बाहिर हिँड्न सक्नुहुन्छ, हस्पिटालिटी के अरे हस्पिटल सेक्टर तपाईँको स्वास्थ्य क्षेत्र राम्रो भयो भने अस्पतालमा जाँदा सांसद र नेता खोजिरहनु पर्दैन बाह्र आमाको उपचार गर्न। आज कुन अस्पतालमा छ नेपालको, कुन अस्पतालमा जहाँ चाहिँ सांसद र मन्त्रीहरू अथवा चाहिँ नेता नखोजिकन उपचार हुन्छ? त्यहाँ पुग्ने बित्तिकै, जब इमर्जेन्सीमा छिर्ने बित्तिकै ल उपचार होइन, ए त्यहाँ ऊ त्यहाँ काउन्टरमा गएर मान्छे यतापट्टि अब उसले उसको अन्तिम अवस्थामा पुगिसक्यो, तर उता चाहिँ के रिसेप्सनमा गएर पैसा बुझाएर आऊ भन्ने अवस्था आज पनि हामीसँग कायमै छ। भने यसको परिवर्तन गर्नलाई त हामी सबैजना लाग्नुपर्ने भएको हुनाले मैले साथीहरूलाई चाहिँ यो यहाँहरूको नयाँ जुन सुरुवात भएको अफिसमा मेरो उपस्थिति, म यसमा खुसी छु र यहाँहरूलाई शुभकामना छ। यसले राम्रोसँग यो अफिस आफैमा महत्त्वपूर्ण होइन, यो अफिसबाट हुने कार्यक्रम चाहिँ महत्त्वपूर्ण हो। अफिस जहाँ पनि जस्तो पनि हुनसक्छ, तर यो अफिसबाट हुने कामहरू चाहिँ महत्त्वपूर्ण हो। हामी कहिलेकाहीँ हाम्रै पार्टीको साथीहरूले चाहिँ अब त्यो नियतवश थियो अथवा साँच्चै थियो, अफिसमा चाहिँ अफिसले जे गर्नुपर्छ त्योभन्दा गलत क्रियाकलाप हो भनेर कुनै ठाउँको अफिसको विषयमा हामीले कारवाही पनि चलायौँ केही 3 वर्षको बिचमा पनि। भनेको चाहिँ अफिसहरूको चाहिँ सदुपयोग राम्रोसँग होस्। सभापतिज्यूलाई मेरो बधाई अनि यहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। र अब हुँदै गरेका चाहिँ अरू अधिवेशनहरू, वडाहरू कति बाँकी छन्, पालिकाहरू कति बाँकी छन्, ती बाँकी भएकाहरू सिद्ध्याउँदै जानु पर्यो। के कारणले बाँकी छन् त्यसमा बहसहरू संवादहरू गरौँ। र त्यसमा अब चाहिँ मैले यहाँहरूसँग यहाँहरूको जिज्ञासा प्रश्न केही छ भने मलाई प्रश्न सोध्न कहिले पनि आत्तिनु नि पर्दैन, डराउनु पनि पर्दैन, अप्ठ्यारो मान्नु नि पर्दैन।
मसँग हरेक प्रश्नको उत्तर हुन्छ, त्यो भएर म राजनीतिमा आएको। भएन भने यहाँहरूसँग मसँग उत्तर छैन, यसको म सिकेर बुझेर जानेर बताउँछु भन्नलाई मलाई लाज लाग्दैन। त्यस कारणले अप्ठ्यारो नमान्नु होला। तर सोध्न मन लागेको थियो, तर अलि सबैको अगाडि चाहिँ नसोध्या भन्नु पर्दैन, कहिले पनि मजासँग सोध्नु होला, सोध्न पाइन्छ, तब मात्रै हामी खुल्नु पर्यो। हामी राजनीति गरिरहेछौँ, लुकाउनु पर्ने केही पनि छैन, हामी सबै खुला हो। हामी खुला चाहिँ आकाश पनि खुला चाहिँ दिल लिएर हिँडेको चाहिँ राजनीतिक दलको नेताहरू हौँ। यसमा अन्यथा नलिनु होला। यति भने र अरू अब यो तपाईँको अस्ति हामी इच्छा कामनामा जस्तो लाग्छ, इच्छा कामनाको अधिवेशनै सम्पन्न गऱ्यौँ होइन हामीले। अब चाहिँ कुन हाम्रो महानगर मात्रै बाँकी हो, महानगर मात्रै बाँकी छ। वडाहरू कति सकियो?
वडाहरू हाम्रो करिब करिब खैरेनी र राप्तीको चाहिँ बाँकी छ, रत्नगरको कम्प्लिट भयो।
ओके, अब त्यो बाँकी भएको वडामा चाहिँ यता सकिएकोपट्टि पालिकाका साथीहरूले सकिएकोपट्टि वडाका साथीहरू गएर सहयोग गरेर अनि साथ दिएर कसरी हुन्छ। अब अहिले हामीलाई यो अभियान छ, योभन्दा पछाडि बर्खा सकिए पछाडि अर्को नयाँ अभियान सुरुवात हुन्छ। त्यसको अहिले अभियान विभागले काम गरिरहेको छ। अर्को दुईवटा राम्रो अभियान तयारी भइरहेको छ। त्यो गर्दाखेरि हामी लगभग लगभग अर्को निर्वाचनसम्म एकदमै राम्रा अभियानहरू लिएर नै अगाडि बढ्छौँ। त्यसले गर्दा यहाँहरू व्यस्त नै भइरहनुहुन्छ। तर त्यसो भन्दा भन्दै यहाँहरूको व्यापार व्यवसाय कृषि आफ्नो परिवार त्यसलाई चाहिँ यहाँहरूले जहिले पनि एकदम उच्च स्तरमा राखेर पहिलो पहिलो नम्बरमा आफ्नो व्यापार व्यवसाय परिवार आफ्नो व्यक्तिगत जीवन त्यसलाई चाहिँ जोगाएर पोलिटिक्स गरौँ। किनभने त्यतातिर बिग्रिन थाल्यो भनेदेखि चाहिँ यसै पनि हामीले कहाँनेरि अब उनीहरूले गरेको चाहिँ गल्ती त अब पहाड हुन्छ, त्यो देखिँदैन। हामीले गरेको गल्ती त त्यो के भन्छ तिल हुन्छ नि तपाईँको। अब चितवनलाई अझ तोरी भनौँ न, तोरीको दाना जत्रो चाहिँ तपाईँ गल्ती कहाँ गर्छ भनेर खोजेको अवस्था छ होइन। त्यस कारणले अब यसलाई हामीले प्रतिवाद गरेर यसको जवाब दिएर हिँड्नुपर्ने भएको हुनाले साथीहरूलाई त्यो तयारी पनि रहने र प्रतिवाद चाहिँ मुठभेड गर्नुपर्छ भन्ने होइन, हामी बौद्धिक रूपमा दिन कोसिस गर्नुपर्छ जहिले पनि। तर अब बौद्धिक रूपमा दिने भनेर फेरि यो साधु चाहिँ अलिक धेरै पनि हुनुहुँदो रहेछ, म जस्तो एकपट्टि गालामा हान्यो भने अर्कोपट्टि थाप्ने पनि हुनुहुँदो रहेछ राजनीतिमा, यो चाहिँ सिक्दैछु। त्यस कारणले यसको चाहिँ प्रतिवाद गर्नलाई पनि हामी चाहिँ तयारी चाहिँ हुनुपर्ने रहेछ। किनभने समाजलाई हामी परिवर्तन गर्न आइरहेका छौँ, तर समाज परिवर्तन गर्न नदिन अर्को एउटा तबका चाहिँ लागिरहेको हुँदो रहेछ, त्यसलाई पनि हामीले जवाफ दिनुपर्ने अवस्था छ। त्यस कारणले यहाँहरूलाई अहिले हस्ताक्षर अभियान राम्रै भइरहेछ भन्ने सुनेको छु। म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अब यहाँहरूको प्रश्न केही भयो भने सुन्न चाहन्छु। धन्यवाद।